म जति पटक पनि यो पुनामा यो पिम्प्रीको यो स्टेडियममा हामी आएका छौँ, यो हलमा जहिले पनि तपाईँहरूको सहभागिता, तपाईँहरूको न्यानो माया मैले एकदमै बाक्लो पाएको छु। कहिले पनि तपाईँहरूले कलाकार र आयोजकहरूलाई निराश हुनु छैन। त्यसको लागि म र मेरो कलाकार साथीहरू र आयोजक सबैको तर्फबाट तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। र डान्स गरे त डान्स गरेको छैन। अब डान्स भन्दा पनि म एउटा डायलग तपाईँहरूको बिचमा एउटा डायलग टक्र्याउन चाहन्छु। मैले केही समय अगाडि गरेको नेपाली चलचित्र जय परशुराम थाहा छ? परशुराम भन्ने फिल्म रिलिज भइसकेको छ र तपाईँहरू युट्युबमा पनि हेर्न सक्नुहुन्छ, युट्युबमा आइसकेको छ, तपाईँहरू त्यसमा दिन थालिसकेको छ। र त्यो सिनेमाबाट एउटा डायलग, विशुद्ध नेपाली फिल्म, तपाईँहरूलाई मनपर्ने डायलग। चट्टानलाई फोडेर निस्किने फलाम हो म, कालो बादल र अन्धकारलाई चिर्दै हिँड्ने घाम हो म, दुष्टहरूको संहार गर्दै न्यायको बिगुल फुक्ने परशुराम हो म। धन्यवाद। भोजपुरी सिनेमा हेर्नुहुन्छ हो? जब हमार हट जाला तो सामने वाला के फट जाला। र म फेरि पहिला एउटा नेपाली डायलग तपाईँहरूलाई सुनाउन चाहन्छु। कुन फिल्मको सुनाऊ? मलाई थाहा थियो तपाईँहरूले खलनायक नै भन्नुहुन्छ, रोशनी। तपाईँहरूलाई रमाइलो लाग्छ त्यो फिल्म? तपाईँहरू त्यो फिल्म हेरेर खुसी हुनुहुन्छ? मैले हिरोइन पाएन भने तपाईँहरू खुसी हुने? राम्रो फिल्म छ, नेगेटिभ तरिकाबाट माया गर्ने एउटा क्यारेक्टर, हिरो खलनायक, उसको मायाको आफ्नै परिभाषा छ, जिद्दी क्यारेक्टर, त्यसको एउटा डायलग म तपाईँहरू बिच। रोशनी, म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई यति माया गर्छु कि म तिम्रो लागि ज्यान पनि दिन सक्छु, र परिआयो भने म कसैको ज्यान पनि लिन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक कसैको सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिन्छु। Thank you, thank you. रमाइलो लाग्यो मलाई तपाईँहरूको जुन उपस्थिति छ। आउने कार्यक्रमहरूमा पनि म दर्शकहरूबाट यही अपेक्षा राख्छु। मलाई थाहा छ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ र यस्तै साथ, यस्तै न्यानो माया, यस्तो बाक्लो उपस्थितिको अपेक्षा राख्छु म। र यति भन्दै म यो माइक हाम्रो आयोजक, मेरो मित्र चेतमानजीलाई दिन चाहन्छु। धन्यवाद, धन्यवाद सर।
धन्यवाद छ। अझै पनि हाम्रो एउटा प्रश्न एक दुईवटा बाँकी छ, धैर्यताका साथ बसिदिनु साथीहरू, भिड नगरौँ। अझै पनि छ।
हामीले पूर्व उद्घोष गरिसकेका छौँ कि विराज दाइ आउँदै हुनुहुन्छ, तर एउटा शर्त छ, मैले बारम्बार भनिरहेको छु, सम्पूर्ण आमा हुन्छ, तर अलि धमाकेदार जोरदार तालीको बिचमा स्वागत गरौँ विराज दाईलाई। जोरदार ताली। आइसक्नु भएको छ। धैर्य गर्नुहोस्, धैर्यताको फल निकै मिठो हुन्छ। तर तपाईँहरू आफ्नो ठाउँ बस्नुहोस् न। ल। एकैछिन, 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 यहाँ मिलाउ।